हजुर, जय मसीह। हामी मानिसले नि एउटा कुरो बुझ्न हामीले एकदम जरुरी छ, एकदम अनिवार्य छ। एकछिन सुनिदिनुहोस् है, बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, एक दिन नि तपाईँ पनि नाश भएर जानुहुन्छ, खतम भएर जानुहुन्छ। एक दिन यो शरीरलाई तपाईँले त्याग्नुपर्छ। हजुर, चाहे तपाईँ विश्वास गर्ने होस् यीशुमा, चाहे नगर्ने होस्, चाहे तपाईँ क्रिस्चियन होस्, चाहे नन क्रिस्चियन होस्, तपाईँको आफ्नो आफन्तहरू एक दिन खतम भएर जान्छ। हजुर, तपाईँको धन दौलत, गाडी, रुपियाँ पैसा, हजुर, तपाईँको एभ्रिथिङ खतम भएर जान्छ। तर आज हामीले संसारको यो रङ्गमञ्चमा नि एउटा कुरोलाई चाहिँ बिर्सेको छ नि त, अनि त्यो चाहिँ हामीले तपाईँ र मैले बुझ्नु चाहिँ एकदम जरुरी छ। यो कुरोलाई जब हामी बुझ्छौँ भने तब हामीलाई हाम्रो जीवनको अस्तित्व पनि हामीलाई थाहा हुन्छ। अब थाहा हुँदैन नि त। हजुर, तपाईँ किन संसारमा हुनुहुन्छ भनेर थाहा हुँदैन। अनि एउटा कुरो चाहिँ बुझ्नु जरुरी छ, एक दिन तपाईँ पनि खतम भएर जानुहुनेछ। एक दिन तपाईँको धन सम्पत्ति पनि खतम भएर जानेछ। एक दिन तपाईँको शाखा सन्तान पनि खतम भएर जानेछ। एक दिन तपाईँको छोरा छोरी, माता पिता, अडोसी पडोसी पनि खतम भएर जानेछ। तर एउटा कुरो चाहिँ रहिरहन्छ नि त, के भन्दाखेरि नि अलिकति बाइबललाई सुनौँ है। यो चाहिँ बुझ्नु तपाईँ र मैले एकदम जरुरी छ। विशेष गरी विश्वासमा जिउनेहरूले झन् बुझ्नु जरुरी छ। यहाँ परमेश्वरको वचनले यसो भन्दछ, पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायको 4मा प्रेम सहनशील हुन्छ। सुन्नुहोस् है, यो इम्पोर्टेन्ट छ, हामीले बुझ्नु जरुरी छ। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। हजुर, प्रेमले डाहा गर्दैन। हजुर, न सेकी गर्छ। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। हजुर, प्रेमले सबै कुरो सहन्छ र सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हेर्नुहोस् त, यो प्रेम कति इम्पोर्टेन्ट रहेछ। किनकि एक दिन नि तपाईँको सबै कुरो टलेर जानेछ, सबै कुरो बितेर जानेछ। हजुर, तपाईँले अहिले मेरो, हाम्रो, मैले गर्दा भन्नुहुँदैछ भने, यो तेरो, यो मेरो भन्नुहुँदैछ भने त्यो सबै कुरो बितेर जान्छ। तर एउटा कुरो बितेर जानेछ, जो चाहिँ हो प्रेम। आज यहाँ भन्दछ प्रेमको कहिले अन्त हुँदैन, अगमबानीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान पनि टलिजानेछ, तर प्रेमको चाहिँ अन्त कहिले हुँदैन। प्रेमको अन्त चाहिँ कहिले किन हुँदैन भाइ, किन हुँदैन? किनकि तपाईँलाई थाहा छ, प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट अनन्तकालमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँ र मलाई उहाँले निमन्त्रण दिनुभएको छ, हामीलाई बोलाउनु भएको छ। अनि त्यो प्रेम चाहिँ अन्त कहिले छैन भने हामी त्यो प्रेमलाई पक्राउन त। आज किन हामी लडाइँ झगडा, एकअर्कामा दुश्मनी, एकअर्कामा सेकी, डाहा, निन्दा, यो त सबै कुरो खतम भएर जानेछ। तपाईँले संसारमा धेरै धन सम्पत्ति कमाउनु भएको छ, त्यो धन सम्पत्ति पनि एक दिन नष्ट भएर जानेछ, खतम भएर जानेछ सबै कुरो। तपाईँले आफ्नो शरीरलाई गर्व गर्नुहोस्, म कति राम्री, कति ह्यान्डसम, हजुर मेरो गाला कति मुलायम भन्नु हुँदै होला, मेरो कपडा कति दामी, त्यो पनि खतम भएर जानेछ। हजुर, खतम भएर जानेछ। यो मेरो छोरा, यो मेरो छोरी, यो मेरो माता, यो मेरो पिता, यो मेरो बेस्ट फ्रेन्ड भन्नुहुन्छ, त्यो पनि खतम भएर जानेछ। तर एउटा कुरोलाई थाहा गर्नुहोस्, प्रेमको चाहिँ कहिले अन्त छैन। हजुर, किन छैन भन्दाखेरि प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई पछ्याउ। आउनुहोस्, हामी यसै गरी हामी आफ्नो मनमा सङ्कल्प लियौँ कि म चाहिँ प्रेममा डुब्नेछु। कसको प्रेममा? येशू ख्रीष्टको प्रेममा। अनि जब जब हामी येशू ख्रीष्टलाई प्रेम गर्छौँ भने नि हामीले त्यही आधारले मानिसलाई पनि प्रेम गर्न सिक्छौँ। अनि त्यो प्रेम चाहिँ नि जब तपाईँले मानिसलाई पनि प्रेम गर्नुहुन्छ, तपाईँ बितेर जानुहुन्छ नि, तपाईँको प्रेमलाई त्यो मानिसले थाहा गर्नेछ। हजुर, कहिले कहिले तपाईँलाई सम्झना गर्नेछ, उहाँ कति असल व्यक्ति थियो, कति प्रेमिलो थियो, कति दयालु थियो भन्ने कुरो। हजुर, उहाँमा कुनै डाहा थिएन, कुनै सेकी थिएन भन्ने उसको हृदयमा, उसको समशक्तिमा रहिरहन्छ। त्यति मात्र होइन, तपाईँले अनन्त जीवनलाई प्राप्त गर्नुहुन्छ, जो चाहिँ कहिले खत्तम नहुने। हजुर, यो शरीर तपाईँलाई थाहा छ मिट्छ, तपाईँको सबै कुरो खत्तम हुन्छ, तर हजुर प्रेमको अन्त कहिले छैन। बाइबलले भन्छ भाषाहरू पनि बन्द हुनेछ, हजुर अगमबानीहरू पनि बितेर जानेछ, टली जानेछ। हजुर, हरेक कुरो खतम भएर जान्छ, मान्छेको ज्ञान पनि टली जानेछ, तर प्रेमको अन्त कहिले छैन, प्रेम चाहिँ अनन्तकालको रहिरहनेछ। तपाईँले बुझ्नुभयो यो कुरो? यो कुरो नि आज तपाईँ र मैले बुझ्नु अनिवार्य छ, यो इम्पोर्टेन्ट छ। यो कुरो एउटा कुरोलाई हामीले बुझेन भने नि हामी कहिले पनि सक्सेस मानिस बनिन सक्दैन। मानिसहरू धेरै सक्सेस होला संसारमा, धन सम्पत्ति कमाइरहेको होला, ठुल्ठुलो कामहरू गरिरहेको होला, तर त्यो सक्सेस होइन। तर यदि हामी सक्सेसतालाई हेर्छौँ भने चाहिँ त्यो सक्सेस हो जो चाहिँ अनन्तकालको लागि। हालेलुया। अनि त्यो सक्सेसमा जानु चाहिँ एउटै कुरो बुझ्नु जरुरी छ, तपाईँहरू प्रेम गर्नु सक्नुपर्छ। हजुर, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हजुर, बुझ्नुभयो तपाईँले? अवश्य नै बुझ्नुभयो। यदि तपाईँले यो बुझ्दै गर्दाखेरि तपाईँलाई असल लाग्यो भने अवश्य नै तपाईँले नजिकको साथीलाई पनि भिडियो सेयर गर्नुहोस्, ताकि प्रेमको अन्त कहिले छैन। हजुर, हुन्छ, यहाँ सबैलाई जय मसीह।